ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। समादरणीय भक्तजनहरू, पम वैकुण्ठ शरण नाम गरेको यस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आज पनि म अस्तिको कथालाई पूर्ण गर्दै 16 सोमबारका कथा अन्तर्गत सोमबारको व्रत कथालाई लिएर आइरहेको छु। यहाँहरूलाई यस कार्यक्रममा स्वागत तथा अभिवादन गर्दछु। अस्ति म लाइभमा आएको थिएँ। आउनुहोस्, अस्तिका कथालाई पूर्ण गरौँ। मैले अस्ति बताएको थिएँ, एक दिन भगवान शङ्कर घुम्दै घुम्दै अमरावती नाम गरेको सहरमा रहेको दिव्य भगवान शिवको मन्दिरमा गएर पासा खेल्न लाग्नुभएको थियो। त्यस अवस्थामा पुजारीले झुट बोल्नुभयो। उनलाई पार्वती माताले कोर उत्पन्न हुने श्राप दिनुभएको थियो। पछि अप्सरागणहरू त्यहीँ भगवान शिवजीको पूजा गर्न सोमबारको दिनमा आए, श्रावण महिनाको सोमबारमा आए। अप्सरागणले पुजारीको अवस्था देखे अनि भने, तपाईँले रोग निको हुनको लागि यो सोमबारको व्रत गर्नुहोस् भनेर 16 सोमबारको व्रतको उपदेश अप्सराहरूले गरे। ती ब्राह्मणको रोग निको भयो। त्यही मन्दिरमा पुनः घुम्दै घुम्दै अर्को दिन भगवान शिव र पार्वती जानुभएको थियो। त्यस स्थानमा जाँदाखेरि पार्वती माताले तिम्रो कोर कसरी शान्त भयो भन्दाखेरि मैले 16 सोमबारको व्रत गरेँ भन्नुभयो। अनि त्यसपछि पार्वती माताले पनि आफ्नो स्कन्द कुमार छोरो घरमा आउन् भन्नका खातिरमा सोमबारको व्रत गर्नुभयो। अनि फेरि स्कन्द कुमारले पनि आफ्ना साथी आउन् भन्नका लागिमा व्रत गर्नुभयो। यहाँसम्मको कथा अस्ति नै निवेदन गरिसकेको छु र पूजा विधान पनि मैले अस्ति बताइसकेको छु। र अब आजका कथा, ती ब्राह्मणले के गरे त भने ती स्कन्द कुमारका जो साथी थिए ती ब्राह्मण कुमार थिए। ती ब्राह्मण कुमारले भने, माता मैले चाहिँ नि, हे साथी, तपाईँलाई भेट्न मलाई किन इच्छा जागृत भयो भन्दाखेरि मैले 16वटा सोमबारको व्रत गरेको थिएँ, त्यसपछि तपाईँलाई त्यस्तो भावना आएको भन्नुभयो। म पनि व्रत गर्छु किनकि मलाई विवाह गर्नु छ भन्नुभयो। ती ब्राह्मण कुमारले व्रत गर्नुभयो। व्रत गर्दा गर्दा सोमबारको व्रत गरेर 16वटा सोमबारको व्रत गरेर 17औँ सोमबारको दिन आएको थियो। त्यो 17औँ सोमबारका दिनमा उनले उद्यापन विधान गरे। ती साथी टुक्लुक्क आइपुगे। अनि ती 16वटा सोमबारको व्रत स्कन्द कुमारका साथीले विवाह खातिरमा गरेका थिए। एक दिन डुल्दै डुल्दै जाँदाखेरि राजकन्याको स्वयंवरको यज्ञमा पुगेछन्। हात्तीलाई माला दिएको थियो। त्यो हात्तीले लगेर स्वयंवरमा माला तिनै ब्राह्मण कुमारलाई पहिर्याइदियो। जसरी गोमा पुत्रलाई नवराजलाई जसरी पहिर्याएको थियो। त्यसपछि राज्य पनि प्राप्त गरे। यसरी उनलाई सुन्दरी कन्या प्राप्त भयो। र ती विवाह गरेर आएकी राजकन्याले एक दिन ब्राह्मण कुमार आफ्ना चाहिँ पतिसँग सोध्नुभयो, हाम्रो भेट कसरी भयो? तपाईँ त सधैँभरि बाहिर गुरुकुलमा गएर बस्नुभएको थियो, तर पनि तपाईँ हाम्रो भेट कसरी भयो भनेको थियो। 16वटा सोमबारको व्रत गरेर 17औँ सोमबारका दिनमा मैले व्रतोद्यापन गरेको थिएँ, त्यसै भएको हुनाले तिमीलाई मैले प्राप्त गरिसकेँ भनेर स्वभाव र स्वरूप दुइटैले सुन्दर भएकी ती कन्यालाई उनले प्राप्त गरेका थिए। ओहो, त्यसो भए त हामी पनि दुवैजना व्रत गरौँ न भन्नुभयो। किन भनेको थियो, हाम्रा सन्तान छैनन्, सन्तानका खातिर व्रत गर्न हुन्छ हुँदैन भन्दा हुन्छ। किनकि सन्तान भाव यदि बिग्रेको छ भनेदेखि 16वटा सोमबारको व्रत गर्नाले उनका सन्तति सुन्दर सन्तति प्राप्त हुन्छन्। जस्तै जन्मकुण्डलीको पञ्चम स्थानमा सूर्यको प्रभाव रहेछ, सूर्यको दुष्प्रभावले सन्तान भएन भने हरिवंश श्रवण गर्नाले सन्तान प्राप्त हुन्छन्। शुक्र र बृहस्पतिको प्रभावले गर्दाखेरि सन्तान बाधा रहेछ भनेदेखि भगवान शिवजीको आराधनाले अतिरुद्री गर्नाले सन्तान प्राप्त हुन्छन्, रुद्राभिषेक गर्नाले सन्तान प्राप्त हुन्छन्। यदि चन्द्रमाका दोषले रहेछ भनेदेखि यन्त्र मन्त्र साथसाथै सन्तान गोपालको मन्त्र जप्नाले सन्तानको प्राप्ति हुन्छ। त्यसै अनुसार आज उनीहरूले पनि सोमबारको व्रत गरे, किनकि पञ्चम स्थानमा शुक्र शुक्र दोषे शिव पूजना सुत, शुक्र र बृहस्पतिको दोष छ भनेदेखि शिवको पूजा गर्नाले सन्तान प्राप्त हुन्छ भनेको थियो। त्यसो भएको हुनाले उनीहरूको कुण्डलीमा पनि त्यही परेको थियो। उनले चाहिँ त्यो सन्तान प्राप्तिको लागि सोमबारको व्रत गरे, 16वटा सोमबारको व्रत निष्ठापूर्वक व्रत गरे। 17औं 16औं सोमबारमा 5 सेर आटाको सुरमा बनाएर 3 भाग लगाएर एक भाग भगवान शङ्करलाई अर्पण गरेर छोडिदिए, एक भाग भगवान शङ्करका भक्तले बाँडेर खाए, अर्को भाग घरमा ल्याएर सबैले प्रसादीको रूपमा सबैले बँटवारा गरेर बाँडेर खाए। उनलाई सन्तान प्राप्त भयो। त्यो सन्तान बढ्दै बढ्दै गयो। एक दिन मातासँग सोध्यो, माताजी इच्छापूर्तिको लागि के गर्नुपर्छ भनेको थियो। बाबु, इच्छापूर्तिको लागि त 16वटा सोमबारको व्रत नै अत्यन्त सरल र सुलभ छ, किनकि 16वटा सोमबारको व्रत गरेर भगवान शङ्करको आराधना गर्नाले तिम्रो पिता र मेरो विवाह भयो, तिमीलाई पनि हामीले दुईजनाले चाहिँ 16वटा सोमबारको व्रत गर्नाले तिमी पुत्र रत्न हामीलाई प्राप्त भयो भनेपछि माताजी मलाई त अकण्टक राज्यको कामना छ भनेको थियो। लु त्यसो भए तिमी 16वटा सोमबारको व्रत गर भन्नुभयो। 16वटा सोमबारको व्रत गरिसकेपछि उनलाई सुन्दर एउटा कन्या चाहिँ भयो कि, तर राजकुमार नभएका ठाउँमा राजाले राजकन्या अथवा पुत्री रत्न प्रदान गर्नुभयो। र हामी बुढेसकाल लाग्यो, हाम्रो पनि बुढेसकाल लाग्यो, हामी वानप्रस्थमा जाने बेला भयो। अब तपाईँले हे ज्वाइँ साहब, छोरी ज्वाइँ, तपाईँहरूले भएर चाहिँ यो कार्य राज्य सम्हाल्नुहोस्, मेरा प्रजाको पुत्र रूपमा पालन गर्नुहोस् जसरी मैले पालन गरेको थिएँ भन्नुभयो। त्यसपछि जानुभयो। एक दिनको कुरा हो, ती राजा रानी भएका थिए। राजा डुल्दै फिर्दै भगवान शङ्करको मन्दिरमा पुग्नु भएछ, तर त्यहाँ सोमबारको व्रत परेको रहेछ। आज 17औं सोमबार परेको रहेछ। 16वटा सोमबार पुरा गरेर 17औं सोमबार उद्यापन गर्नुपर्ने मध्याह्न समय भइसक्यो। अब के गर्ने? एउटा सिपाहीलाई पठाउनु भयो, जाऊ तिमीले गएर रानीलाई 5 सेरको आँटाको सुरमा बनाएर पठाउनु यहाँ मन्दिरमा, म भगवानको उद्यापन व्रतविधि गरेर आउँछु भनेर पठाएको थियो। सिपाहीले गएर सिधै भेट्ने कुरा हुँदैन रानीलाई, गएर चाहिँ रानीका दासीलाई भने, रानीकी दासीले गएर चाहिँ गएर भनिन् 5 सेरको सुरमा बनाएर पठाइदिनु अरे महाराजजीलाई भनेर भनेको थियो। लिन आएका छन् यहाँ चाहिँ सिपाहीहरू भनेर भनेको थियो। उनले के को 5 सेरको, हामी जस्तो राजाले त्यो त नहुने नै पो 5 सेरको चाहिँ चुरमा बनाउने, हामी त राजा रानी, हामी त के। एउटा थैलीमा उनले 500 रत्न मुद्राहरू पोको पारेर पठाइदिए। अब एउटा चिज चाहिनेमा अर्को चिज हुँदाखेरि त्यसले हानि नै गर्दछ। त्यहाँ हानि भयो, आकाशवाणी भयो, ए धनको घमण्डले आज 5 सेरको विधानपूर्वक 5 सेर आँटाको नैवेद्य निवेदन गर्नुपर्ने ठाउँमा धनी भएर घमण्ड देखाएर 500 रत्न, मलाई यो रत्न कौडी के काम हो? भगवानलाई कुनै पनि पैसा धन आदिको जरुरत पर्दैन, त्यो जरुरत त मनुष्यलाई पर्ने हो। भगवान त पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति, भक्तले दिएको पात फल फुल जल प्रेमपूर्वक जे दिन्छन् त्यही ग्रहण गर्नुहुन्छ भगवान। आज यस्ता प्रकारले आकाशवाणी हो, तिम्रो समस्त राज्य पनि समाप्त होस्, तिम्रो सबै दरिद्र लागोस्, मागेर खानु परोस् भनेर यस्ता प्रकारले आकाशवाणी भयो। व्रतोद्यापन बिगारेका कारणले, व्रतभङ्ग भएका कारणले राज्य पनि भङ्ग भयो अनि राज्य समस्त राज्य भङ्ग भयो। जसरी हरिश्चन्द्र राजा रानीले मागेर खानु पर्यो, पछि तिनको राज्य धन कोष सबै नष्ट भ्रष्ट भएर मागेर खानुपर्ने परिस्थितिको सृजना भयो। यस्ती अब उनले चाहिँ ती रानीले जे जे छोए पनि, जल छोए पनि जल किरा परिहाल्ने, अन्न छोए अन्न पनि किरा कुहिहाल्ने, फल छोए फल पनि किरा परिहाल्ने, यस्तो परिस्थिति बन्यो। यस्तो परिस्थिति बनिसकेपछि त्यो भगवान शिवजीको अपमान गरेका कारणले गर्दाखेरि उनलाई यस्तो भयो, यिनलाई राखेसम्म यो तिम्रो कुनै पनि बाँकी रहँदैन भने अनि तिनलाई राज्यबाट निष्कासन गरे। राजा घरैमा राज्यमा बसे एक्लो बनेर रानी मगन्ते भएर ठाउँ ठाउँ गाउँ गाउँ माग्न हिँड्न थाले। ओहो, हिजो अस्तिसम्म रानी भएर बसेकी रानी आज मगन्ते भइन्। आओ म दिन्छु तिमीलाई बेच्ने चिज भनेर एउटी फल बिक्री गर्ने, सब्जी बिक्री गर्ने, टोकरीमा बिक्री गर्ने एउटी मगन्तिनीले ल्याएर ती रानीलाई लाऊ यही बेचेर खाऊ भनेको थियो। उनले समाउने बित्तिकै त्यो हावाहुरी आयो, सबै उडाएर कहाँ पुर्याइदियो पुर्याइदियो। त्यसपछि अब उनले खान पनि पाएन। एउटा जलाशय, अत्यन्त सुन्दर जलाशय, नदीका किनारमा पुगेर पानी खान्छु मुख धुन्छु भनेको थियो, पानीमा किरा पर्न थाल्यो। एक दिन जल्लिन गएको थिए, एउटा गोसाई, भगवान शङ्करका भक्त गोसाईजीसँग भेट भयो। गोसाईले ओहो तिनको दुर्दशा देखेर आऊ मेरो पासमा भनेर आश्रममा लिएर गए। ती गोसाईजीले लिएर गए। तिमी को हौ भनेको थियो। म पहिले त रानी थिएँ, मेरो आज हालत यस्तो भयो, मैले 5 सेर आँटाको सुरमा बनाउनका गाराले मैले 500 रत्न भरेर पठाउनाले मेरो आज यो हालत भएको। ओहो तिमीले गल्ती गरेको छौ, अब तिमी यही आश्रममा बसेर भए पनि तिमी भगवान शङ्करको तिमी व्रत गर भन्नुभयो। ती गोसाई भगवान शङ्करका भक्त थिए, ध्यान गर्नुभयो भगवान शङ्करको। ओम नमः शिवाय, ओम नमः शिवाय, भगवान शङ्करको ध्यान गर्नुभएको थियो। भगवान प्रकट हुनुभयो। बस तिमीलाई के आवश्यकता पर्यो, किन मेरो आराधना गर्यौ? गोसाईलाई भगवान शङ्करले प्रत्यक्ष भएर भन्नुभयो, एउटी नारी जसले जानिनन्, शास्त्र बुझिनन्, गल्ती गरिन्, त्यसमा उनको भुल भयो पक्का हो, तर क्षमा त गर्नु प्रभु प्रभु भन्नुभयो। साधु त्यसैलाई भनिन्छ जो अर्काको दुःख देख्न नसकेर अर्काको दुःख मोचन गर्नका लागि जो प्रयत्न गर्छ, जो पाइला चल्छ, त्यसैलाई सन्त भनिन्छ, त्यसैलाई साधु भनिन्छ। अर्कालाई दुःख दिनेलाई दुर्जन, अर्काको दुःख मोचन गर्नेलाई सज्जन। ठुलो कुरै छैन बुझ्नको लागि। ती गोसाईजीले भगवान शङ्करको आराधना गर्नुभयो, म पनि सोमबारको व्रत गर्छु, यस नारीका लागि यो नारी पनि गर्छे भन्नुभयो। त्यसपछि ती गोसाईजीले पनि 17वटा 16वटा सोमबारको व्रत गर्नुभयो। ती नारीले पनि, ती रानी पहिलाकी रानी अहिलेकी मगन्ती भएकी, तिनले पनि 16वटा सोमबारको व्रत गरिन्। अनि 17औं सोमबारका दिनमा 5 सेर आँटाको सुरमा बनाएर विधिपूर्वक पूजा गरेर भगवानलाई एक भाग एक भाग शिवजीलाई बटवारा गरे, एक भाग चाहिँ माडेर खाएको थियो। अनि त्यसपछि उनको दरिद्रता समाप्त भएर पुनर्राज्य प्राप्ति हुनेछ। अब त्यो कथा अर्को सोमबारमा अब उनलाई के के भयो, कसरी स्वागत गरियो, तिनलाई गोसाईजीका आश्रमबाट कसरी ती रानीलाई राज्यमा फर्काइयो, त्यो अर्को सोमबारमा निवेदन गर्नेछु। आजलाई मेरा वाणीलाई विश्राम दिनुहोस्। जय श्री राधे।